जीवनको सबैभन्दा मुस्किल परीक्षा धैर्यताको परीक्षा हो जस्तो लाग्छ। जति बेला जीवनमा कुनै पनि कुराको आशा हुँदैन नि, त्यति बेला पनि म यो जीवन बाँच्छु भन्ने धैर्यता। आदरणीय साथीहरू, हेर्नुहोस् त, उनले दुई पटकसम्म उद्योग निर्माण गरे आफ्नो सपना, उद्योग खोल्ने सपना पुरा गर्नको निम्ति। उनको उद्योगमा बम खस्यो दुई पटकसम्म र ध्वस्त भयो उद्योग। उनले फेरि बाटोमा फेला परेका टिनका डब्बाहरू जम्मा गरेर फेरि उद्योग निर्माण गरे, त्यो पनि भुइँचालोले पल्टाइदियो। एउटा मान्छेले आफ्नो जीवनमा आफ्नो सपनाको निम्ति काम गर्दा योभन्दा धेरै कति सहन सक्छ? फेरि पनि उनले आफ्नो सपना छोडेनन्, धैर्यता छोडेनन् र थुप्रै मान्छेहरूसँग उनले सहयोग मागे उद्योग निर्माण गर्नको निम्ति। 1500 जना मान्छेहरूलाई त उनले चिठी लेखेका छन्, त्यसमा 1200 जना मान्छेहरूले उनलाई रिजेक्ट गरिदिएका छन्। 300 जना मान्छेहरूबाट जम्मा भएको पैसाबाट सुरु गरेको उद्योग आज होन्डा कम्पनीको नामले संसारभरि परिचित छ। आज 2 लाख मान्छेहरूले त्यहाँ जागिर खान्छन्। त्यसको वार्षिक आम्दानी मात्रै 10 अरबभन्दा धेरै रहेको छ। हेर्नुहोस्, धैर्यताको परीक्षा असाध्यै मुस्किल हुन्छ, तर जब यसको परिणाम निस्किन्छ नि, यो इतिहास बदल्ने